भारतका एकजना विवादित पत्रकार सुधीर चौधरीले पछिल्लो समयमा देखाएको हरकतको विषयमा आजको कार्यक्रममा टिप्पणी गर्न गइरहेका छौँ। करिब 6 महिना अघि भारतीय टेलिभिजन च्यानल जी न्युजले नेपालका प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया राजदूत होउ यान्सीको विषयमा सोच्नै नसकिने कपोकल्पित एउटा कार्यक्रम प्रसारण गरेको थियो। ओली की इस्किया भन्दै अति तुच्छ सामग्री प्रसारण गर्ने यही टेलिभिजन हो। नेपालले आफ्नो नयाँ नक्सा सार्वजनिक गरेपछि जी न्युजले प्रधानमन्त्री ओली यान्सीको प्रेम जालमा परेको भन्दै गोप्य टेप समेत भेटिएको हावादारी दावी गरेर इतिहासकै तुच्छ र अमर्यादित कार्यक्रम प्रसारण गरेको थियो। ओली र यान्सीको अवैध सम्बन्ध रहेको भन्दै अति तल्लो स्तरको घटिया कार्यक्रम प्रसारण गरेको थियो। यसरी
खड़ग प्रसाद ओली इस उम्र में दिल दे बैठे।
कि ओली का एमएमएस बना हुआ है।
मैं आपके लिए कुछ भी कर सकता हूँ।
मैं वाकई में आपके बारे में सोचती हूँ।
कि वो नेपाल के प्रधानमंत्री ओली के बेहद करीब आ गए।
दिल की सौदेबाजी में वो एक हनी ट्रैप में जा फंसे।
यो कार्यक्रम यति भद्दा र अमर्यादित थियो कि यो कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली र यान्सीलाई के के भनियो भनेर यहाँ देखाउन र भन्न पनि सकिँदैन। भारतीय प्रधानमन्त्री मोदीको जय जयकार गर्ने यो टेलिभिजनलाई भारतमा नै विश्वास गरिँदैन।
और हमें भी माउंट एवरेस्ट पर अपना दावा पेश करना चाहिए पूरी दुनिया के सामने।
अनि फेरि उही पत्रकार सुधीर चौधरी बिना अनुमति सगरमाथा बेस क्याम्पमा पुग्छन् अनि यसको नाम बदलेर माउन्ट सिकदर राख्नुपर्ने कथित अभियानको घोषणा गर्छन्।
एवरेस्ट का नाम माउंट सिकदर होना चाहिए और भारत को इसके लिए एक मुहिम चलानी चाहिए।
एउटा विवादास्पद टेलिभिजन र विवादास्पद पत्रकार बोलेको कुरालाई यति धेरै प्राथमिकता दिन त जरुरी छैन, तर यस पछाडिका कारणहरू के हुन सक्छन् भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। जी न्युजले आफ्नो टिआरपीकै लागि यसो गरिरहेको छ भनेर भन्न सकिँदैन। आफ्नो विश्वसनीयतालाई धरापमा पारेर कुनै पनि टेलिभिजन च्यानलले चर्चा कमाउनकै लागि यो सम्मको हरकत गर्न सक्ला? एउटा सुधीर चौधरीले के भने भन्ने विषयलाई लिएर यत्रो ठुलो प्राथमिकता दिनुपर्ने विषय त होइन। एउटा सुधीर चौधरी बरबराउँदैमा केही नापिनेवाला विषय त होइन। सुधीर चौधरी अथवा भारतले औपचारिक रूपमै सगरमाथालाई हामी यो नामबाट चिन्छौँ भनेर भन्यो भने पनि त्यति ठुलो आपत्तिको विषय नहोला, तर भारतले हाम्रो यसमा दावा छ भनेर भन्यो भने चाहिँ त्यो घोर आपत्तिको विषय हुन्छ। एउटा सुधीरले भनेर केही नापिनेवाला छैन।
र 9 अर्ब रुपियाँ केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, मलाई थाहा छ यो कुरो, प्रमाणित गर भने त्यो पनि गर्न सक्छु मैले। उहाँहरूले बाँडेर खानु भएको छ।
यो देशका पूर्व प्रधानमन्त्री तथा जनता समाजवादी पार्टीका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले केही समय अगाडि सार्वजनिक कार्यक्रममा बुढीगण्डकी जलविद्युत आयोजनामा 9 अरबको भ्रष्टाचार भएको कुरा बताएका थिए। 9 अरबको भ्रष्टाचार, केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुर देउवा मिलेर बुढीगण्डकी जलविद्युत आयोजनाबाट 9 अरब रुपियाँ मिलेर खाएको सार्वजनिक रूपमा बताएका थिए। तपाईँले एउटा सार्वजनिक कार्यक्रममा बुढीगण्डकी जलविद्युत आयोजनामा 9 अर्बको भ्रष्टाचार छ भनेर रकम किटान गर्नुभयो। तपाईँले यी तीनजना मान्छेहरू केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुर देउवा मिलेर 9 अर्ब खाए भनेर सार्वजनिक रूपमा व्यक्तिको नामै किटेर रकम समेत किटान गरेर सार्वजनिक रूपमा अभिव्यक्ति दिनुभयो। डाक्टर साहब, तपाईँसँग के आधार, के प्रमाण र के तथ्यले त्यो कुरा बताउनु भएको हो? त्यसरी व्यक्तिको नाम, रकम नै उल्लेख गरेर?
होइन, त्यो बारेमा निष्पक्ष छानबिन होस् भनेर मैले संसदमा त्योभन्दा अगाडि नै बोलिसकेको छु। बुढीगण्डकी, यति ओम्नी, वाइट बडी लगायतका चर्चित कमिसनखोरी जुन काण्डहरू छन्, त्यसमा शीर्ष राजनीतिक नेतृत्व नै रहेको एउटा गम्भीर आशंकाहरू देखा पर्छन्।
तपाईँको आशंकाको आधारमा बताउनु भएको?
सुरुमा त आशंका पुष्टि नभएसम्म त त्यही हुन्छ नि, आरोप र आशंका नै हुन्छ।
तपाईँले प्रमाण छ भन्नुभयो नि त।
भन्नु न, भन्नु भनेर मैले त्योभन्दा पहिले संसदमै बोलिसकेको छु र यसको निष्पक्ष छानबिन होस् र म आफैमा पनि कुनै ढङ्गले मुछेको रहेछु भने म दण्डित हुन तयार छु भनेर मैले बोलेको हो। र त्यही प्रसङ्गमा यो बुढीगण्डकीको आएकै हो र त्यसपछि मैले पनि यसबारे भनिसकेको छु, यसबारे निष्पक्ष छानबिन होस्।
डाक्टर साहब, मैले तपाईँसँग अन्तर्वार्ता गर्ने भनेपछि आज पनि तपाईँको त्यो अभिव्यक्ति भिडियो मार्फत मैले 3-4 चोटि रिपिट गरेर हेरेँ। तपाईँको यो कुरा सुन्दाखेरि तपाईँले बोली फेरेको जस्तो देखिन्छ।
होइन, मैले पहिले भनेको धेरै किन फेरि यही छ रेकर्ड सुन्नु न, मैले पटक पटक यो भनिसकेँ।
तपाईँले
अनि यस्ता आरोपहरू त मैले त्यो सडकमा छर्दै हिँड्ने त होइन त, मैले खालि राजनीतिक रूपमा भन्ने हो। नेपालमा चाहिँ भ्रष्टाचारको जुन एउटा विविधि छ, शीर्ष राजनीतिक दल, ब्युरोक्रेसी, कमिसन एजेन्टहरूको मिलेमतोमा जुन यस्तो एउटा क्रोनी क्यापिटलिजम देशमा चाहिँ बनेको छ, त्यसले राज्यको चाहिँ सम्पदाको चाहिँ दोहन गर्ने, र देश र जनतालाई कङ्गाल बनाउने काम गरिराखेको छ। यसको अन्त्य नभएसम्म देश समृद्ध बन्दैन भन्ने मान्यता अन्तर्गत मैले निरन्तर भनेको छु र यसको निष्पक्ष छानबिन हुनुपर्छ भन्ने मेरो उच्चस्तरीय निष्पक्ष छानबिन हुनुपर्छ।
जस्तो नेपालमा भ्रष्टाचार छ, नेताहरू भ्रष्टाचारमा लिप्त छन् भनेर भन्ने कुरा एउटा कुरा हो, अथवा देशलाई सिङ्गापुर बनाउँछु भनेर झुट बोल्ने एउटा कुरा हो, तर नाम किटेर रकम समेत उल्लेख गर्ने भन्ने कुरा त्यो पनि देशको पूर्व प्रधानमन्त्रीले भन्ने कुरा चाहिँ सामान्य विषय छैन। छानबिन हुनुपर्छ।
आज वाइट बडीमै आज 4 अर्बको वाइट बडी भन्ने आइरहेको छ, त्यति बेलादेखि आयोगहरूको प्रतिवेदनहरूले भनिरहेका छन्।
उच्चस्तरीय छानबिन गर्ने खालको व्यवस्था भयो भने तपाईँसँग प्रमाणहरू छन्, तथ्यहरू छन्, तपाईँले त्यहाँ पेस गर्नुहुन्छ।
मसँग भएका जति म पेस गर्छु र मैले सहयोग गर्छु। मैले कसैलाई चाहिँ दण्डित गर्नुपर्छ आरोपित मात्रै भनेर भनेको सत्य तथ्य जे जति हो त्यो आउनुपर्छ, त्यसको आधारमा कानुन बमोजिम दण्डित हुनुपर्छ जो कसै पनि।
तपाईँको त अभिव्यक्ति पछाडि नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले एउटा विज्ञप्ति निकाल्नुभयो, प्रमाण भए सम्बन्धित ठाउँमा पेश गर्न चुनौती दिनुभयो उहाँले विज्ञप्ति मार्फत। नेपाली कङ्ग्रेसले भन्यो प्रमाण छन् भने पेश गर्नुहोस्, होइन भने त्यो भनाइ फिर्ता गर्नुहोस् भनेर।
त्यो सम्बन्धित ठाउँमा त उहाँले छानबिन गर्नु पऱ्यो, सरकार उहाँहरू हुनुहुन्छ। अहिले भएको त अख्तियार हो, अख्तियारमा मेरो त्यति विश्वास छैन, किनकि जुन यसको जुन गठन र अधिकार र क्षेत्र छ त्यसले खास गर्न सक्दैन, त्यसबाट गरे हुन्छ नि त, मैले त्यहाँ बुझाउँछु नि।
धेरै मान्छेले त डाक्टर साहबसँग त्यो प्रमाणहरू छन् भने खल्तीमा राख्नुभन्दा अख्तियारलाई पेश गरिदिए हुन्थ्यो, बुझाइदिए हुन्थ्यो, अख्तियारले आवश्यक छानबिन
होइन, कुनै पनि चिजको प्रक्रिया हुन्छ त, कसो केटाकेटी कुरा गरिरहनु भएको छ। छानबिन प्रक्रिया अगाडि बढाएर खोजेर मागेपछि नि दिने हो।
डाक्टर साहब, कुनै पुष्टि नभएको विषयमा तपाईँ जस्तो जिम्मेवार मान्छेले त्यसरी सार्वजनिक अभिव्यक्ति दिने भन्ने कुरा, कसैको मानमर्दन गर्ने भन्ने कुरा, कसैलाई त्यस्तो सङ्गीन आरोप लगाउने भन्ने कुरा त्यो पुष्टि नहुँदाको समयमा त यो किसिमको अपराध होइन तपाईँको अभिव्यक्ति।
फेरि कानुनी तर्कतिर जानुभयो। कानुनी राजनीतिक यी कुराहरू चाहिँ एकदम अन्तर सम्बन्धित हुन्छन्। त्यसले सुरुमा उठ्दा एउटा विज्ञानको आविष्कार गर्दाखेरि पनि एउटा अवधारणाबाट सुरु हुन्छ क्या नि। यस्ता कुनै पनि यस्ता चिन्तनहरू सुरुमा अवधारणा एउटा चाहिँ प्राक परिकल्पनाकै रूपमा नै आउँछन्। त्यसलाई चाहिँ फेरि विभिन्न तथ्य प्रमाणले पुष्टि गर्दै गएपछि नै त्यो एउटा चाहिँ तथ्यमा परिणत हुन्छ। त्यसैले भ्रष्टाचार लगायतका जुन यो कुराहरू चाहिँ आइराख्ने विभिन्न ढङ्गले तिनलाई छानबिन गर्नुपर्छ भन्नुको आशय नै त्यही हो। मैले चाहिँ कसैलाई मानमर्दन गर्न खोजेको होइन।
यो विषयलाई छोडेर भर्खरको अहिले समसामयिक विषय आजको यसो मिडियाहरू हेर्ने हो भने जी न्युजका पत्रकार सुधीर चौधरीले प्रधानमन्त्री केपी शर्मा ओलीको अन्तर्वार्ता बालुवाटारको गलैँचामाथि बसेर लिए। प्रधानमन्त्रीले भारतीय पत्रकार सुधीर चौधरीलाई गरेको त्यो स्वागत सकिन नपाउँदै फेरि अर्को एउटा रिपोर्ट सार्वजनिक भयो त्यही टेलिभिजनबाट उनै पत्रकारले नेपालको सगरमाथाको विषयमा। तपाईँको यसमा प्रारम्भिक टिप्पणी के छ?
म त खालि यो राष्ट्रियता, राष्ट्रवाद र देशभक्तिको विषयमा जुन हाम्रो जनतामा अस्पष्टता छ, राष्ट्रवाद भनेको अरू देशको चाहिँ आलोचना गरेर अरूको बदखुवाई गरेर आफ्नो देशभित्रको जनताको आँखा छल्ने र आफ्नो लाभ लिने प्रवृत्ति हो त्यो नेसनलिजम भनेको हो। र पेट्रोटिजम भनेको चाहिँ आफ्नो देशको हितको निम्ति अरू देशहरूसँग आवश्यकता अनुसार कहिले आलोचक हुने, कहिले चाहिँ चुप लाग्ने, कहिले चाहिँ अलिकति तिनीहरूको अलिक फरक ढङ्गले कुटनीतिक ढङ्गले डिल गर्ने ढङ्गले जाने र मुख्यतः आफ्नो देशको हित गर्ने हुन्छ। हामी नेपालीमा चाहिँ पेट्रोटिक अवधारणा भन्दा पनि नेसनलिस्टिक अवधारणा हिजोको शासकहरूले, राजा महाराजाहरूले जसरी अगाडि बढाएर जनतामा त्यो जुन एउटा भ्रम छ, केपी ओलीसम्म आइपुग्दा पछिल्ला शासकले पनि त्यही गर्न खोजे। मुनि वास्तवमा चाहिँ आफ्नो सत्ता स्वार्थको निम्ति चाहिँ अरू कुनै देशलाई चाहिँ गाली गरेर जनताको ध्यान मोड्ने ढङ्गले स्थापित भएका व्यक्ति हुन् केपी ओली। जब अहिले उनी आफू सङ्कटमा परे, त्यो सङ्कटपछि फेरि उनले चाहिँ तिनै बाह्य शक्ति केन्द्रको चाहिँ सहयोग खोजिरहेका छन् र त्यही अभियान अन्तर्गत नै पछिल्ला घटनाक्रम भएका हुन् भन्ने मलाई लाग्छ। अब त्यस कारणले यस्ता मिडियाले भनेका कुरामा चाहिँ फेरि त्यति टिप्पणी गरिराख्नु पऱ्यो म आवश्यक चाहिँ ठान्दिनँ।
अन्तर्राष्ट्रिय मिडियाहरूसँग प्रधानमन्त्रीले अन्तर्वार्ता गर्ने भन्ने कुरा त्यसलाई स्वाभाविक रूपमा लिन सकिन्छ। तपाईँका पनि थुप्रै अन्तर्वार्ताहरू विदेशी सञ्चार माध्यममा छन्, भएका छन्। तर ती पत्रकारले देशको एउटा गर्वको विषयमाथि जसरी उनले धावा बोल्ने प्रयास गरे त्यसलाई चाहिँ त्यो उनको दिमागको अथवा उनको एउटा सञ्चार माध्यमको विषयलाई मात्रै लिएर हेर्ने हो कि यहाँ चाहिँ अरू कुराहरू अन्तर सम्बन्धित छन् भनेर बुझ्नुपर्छ हामीले भन्न खोजेको मैले।
अरू कुरा गम्भीर हो। त्यो सगरमाथाबारे के ठ्याक्कै बोले भन्ने त मलाई याद भएन। उनले नेपाल भारतकै हो भन्ने दाबी गर्छन् भने हास्यास्पद हुन्छ होइन। कञ्चनजङ्घा चाहिँ बोर्डरमा भएको हुनाले उनीहरू आफ्नो दाबी भन्ने गर्छन् होइन। तर सगरमाथा त कुनै पनि हिसाबले त्यहाँ त पर्दैन, बोर्डर त चाइनासँग पर्छ, भारतको त पर्दैन। तर उनले अब त्यो भने हुन् कि होइन मैले चाहिँ राम्रोसँग बुझ्न पाएको छैन। हाम्रो मिडियाहरूको पनि कतिपय कुरा के हुन्छ नि, त्यो अनुवाद गर्दाखेरि चाहिँ अरू भाषाबाट अनुवाद गर्दाखेरि ठिक ढङ्गले अनुवाद नभएको पनि पाइएको छ विगतमा। अब उनले खालि सगरमाथा नाम मात्रै फेर्नुपर्छ, त्यसलाई नाप्ने मान्छे पहिले भारतीय थियो, त्यसको नाम अर्कै थियो भनेका हुन् भने त्यो बेग्लै प्रसङ्ग हो। विभिन्न देशका चाहिँ मान्छेले आएर चाहिँ पहिले नाप्छन्, आफ्नै देशबाट आफ्नै भाषामा भइदिए हुन्थ्यो भन्छ भने त्यो उसको भन्न पाउने अधिकार हो, मान्ने नमान्ने हाम्रो अधिकारको कुरा हो, त्यसलाई ठुलो विषय मान्नु चाहिँ पर्दैन। मुख्य विषय त के हो भने केपी ओलीले चाहिँ भारतको विरोध गरेर आफ्नो एउटा राष्ट्रवादी छवि एउटा बनाउनु खोजे जो भ्रामक थियो, म त सुरुदेखि भने यो त नक्कली हो है। त्यो अहिले सङ्कट परेको बेलामा फेरि उनको चाहिँ त्यो राष्ट्रवादको छविलाई उनले चाहिँ अब सायद अलिकति ध्यान अन्त मोड्नको निम्ति उनले आफै प्रायोजित ढङ्गले गरे हुन् कि त्यो पत्रकार जो नेपालको विषयमा धेरै चाहिँ गलत भ्रामक प्रचार गर्ने मध्येमै त्यो मानिन्छ, उसैलाई बोलाएर दिनुको पछाडि त्यहाँ उहाँहरूको चाहिँ केही अर्कै मनसाय छ कि भन्ने शङ्का गर्ने ठाउँ चाहिँ छ, सबैले गरिरहेका छन्, मलाई पनि शङ्का लाग्छ।
तपाईँ पूर्व प्रधानमन्त्री भइसकेको मान्छे, प्रधानमन्त्री भइसकेको मान्छे, पढाइमा यति अब्बल मान्छे, यत्रो उपाधि शैक्षिक क्षेत्रमा हासिल गर्नुभएको मान्छे, त्यत्रो जनयुद्ध लडेर त्यसको नेतृत्व गर्नुभएको कमान्डर, त्यसपछि अब देशमा आर्थिक समृद्धि हासिल गर्नुपर्दछ, एउटा पहाड उक्लिसकियो, अर्को पहाड अब उक्लिन बाँकी छ भनेर तत्कालीन माओवादी छोडेर एउटा वैकल्पिक शक्तिको रूपमा स्थापित गर्ने भनेर नयाँ शक्तिमा प्रवेश गर्नुभयो, लाग्नुभएको, त्यसको निर्माण गर्नुभएको मान्छे आज मधेस केन्द्रित दलहरूसँग कता कता विलय भए जस्तो, हराए जस्तो। बाबुराम भट्टराई मान्छे राम्रा थिए तर कहाँ गए कहाँ गए, हराए, तिनको राजनीति सकियो भनेर मान्छेहरूले टिप्पणी गर्छन्।
समाजमा चेतनाको स्तर फरक फरक हुन्छ, निम्न चेतना स्तर हुने मान्छेले त भन्छन् र अलिकति अगुवा चेतना हुने मान्छेले चाहिँ वैज्ञानिक एउटा सत्यनिष्ठा प्रति प्रतिबद्ध भएर आफूले जाने बुझे काम गर्नुपर्छ। म अहिले त्यही अभियानमा छु। जहाँसम्म यो हामीले वैकल्पिक शक्ति अभियान सुरु गरेँ, फेरि मधेसमा विलय भयो भन्ने सत्य होइन। वैकल्पिक शक्ति बन्दैमा हाम्रा कोर प्रिन्सिपल आधारभूत मान्यता 5 स भनेको थियौँ: सङ्घीयता, सुशासन, समृद्धि, समाजवाद। यी चाहिँ हाम्रो कोर प्रिन्सिपल थिए र यी कोर प्रिन्सिपल अहिले पनि समाजवादी हुँदै जनता समाजवादी पार्टीसँग आउँदाखेरि पनि हाम्रो मेन लोगो तपाईँले हेर्नुभयो भने त्यो हाम्रो यिनै छन्, त्यसैले हामी त्यही बाटोमा छौँ।
तपाईँ माओवादी छोड्दै गर्दा भन्दै हुनुहुन्थ्यो समृद्धि हाम्रै पालामा भनेर। र आज मलाई तपाईँसँग सोध्न मन छ, त्यो हाम्रो पालो भनेको कहिले हो? त्यो मेरो पालो हो कि मेरो छोराको हो कि मेरो नातिको, मेरो पलातीको? समृद्धि कसको पालामा डाक्टर साहब?
हामीले जुन नयाँ शक्ति बनाएर जुन 5वटा कोर प्रिन्सिपल मध्ये एउटा समृद्धि थियो। अब हाम्रो अहिले थोरै मिस्टेक खानेर भएको हो भने हामीले हतार हतारमा जेठ 30 गते दशरथ रङ्गशालामा कार्यक्रम गर्नुहुन्थ्यो, पोस्टरहरू डिजाइन गर्न दिएको अलिक ढिलो गरे। उनले चाहिँ अब त्यो 5वटै कोर प्रिन्सिपलको चाहिँ नारा बनाउने भन्ने थियो, उनले एउटाको मात्रै बनाए भने त्यो चाहिँ स्थापित भयो। समृद्धि हाम्रै पालामा भने समृद्धिको मात्रै स्थापित भयो भने हामीले राज्यको पुनर्संरचना गर्ने कुरा, सुशासनका कुरा र समुन्नत समाजवादको दिशा
त्यो स्थापित भयो, त्यो मान्छेहरूले मन पनि पराए।
राज्यको पुनर्संरचना गर्नु, सुशासन भनेको समृद्धिकै निम्ति हो, समृद्धिको जगमा नै समाजवाद आउने हो। फेरि मुख्य त त्यही पाटो थियो, त्यो पनि ठिकै छ। जहाँ हाम्रै पालो भने हामी सबैको पालो भनेको, मेरो सहितको पालो किन भनेको भने अब हामीले संयुक्त राष्ट्रसङ्घको विकास कोषले पनि प्रोग्रामले पनि सन् 2040सम्म पहिलो विश्वमा पुग्न सक्छ, पुग्ने लक्ष्य राख्नुपर्छ भनेको छ। त्यो भनेको अब 20 वर्ष मात्रै बाँकी छ। त्यो 2015मा बनायो, 25 वर्षपछि बनायो। म अहिले चाहिँ 67 वर्ष भएँ, 67 र 25 भनेको 92 वर्ष हुन्छ होइन। त्यस हिसाबले भने त्यति बेला त म 65 नै थिएँ अझ, भने 90 वर्ष हुन्छ। म 90 वर्षमा त बाँच्न सक्छु भने तपाईँहरू जस्ता पछिल्लो पुस्ता मान्छे त बाँच्न सक्नुहुन्छ भने हामी सबैको मेरो पालामा सही, तपाईँहरूको पालामा त हुँदै हो, मेरो पालामा पनि हो भन्नु खोजेको।
आज पनि त्यही भन्नुहुन्छ, तपाईँकै पालामा हो समृद्धि।
सम्भव छ यदि सही कुरो मिल्यो, सही नेतृत्व भयो, सही भिजन भयो, एउटा राज्यका अङ्गहरूको त्यही अनुसारको हामीले सुधार गर्न सक्यौँ, अन्तर्राष्ट्रिय सम्बन्ध त्यही अनुसार मिलाउन सक्यौँ भने म अहिले पनि सम्भव देख्छु। तर त्यसको निम्ति मुख्य फेरि कोर प्रब्लम भनेको अथवा त्यहाँ आधारभूत समस्या भनेको चाहिँ सही नेतृत्वकै हो।
सबै कुरा मिलाउन सकियो भने भनेर तपाईँ भन्नुहुन्छ, त मिलाउँछु म भनेर तपाईँले भन्नुभएको हो नि त समृद्धि हाम्रै पालामा। म मिलाउँछु, म सक्छु, म यसको नेतृत्व गर्न सक्छु।
होइन, हो त, होइन, अवसर दिनु पऱ्यो। जनताले अवसर दिएन नि त, मैले त अवसर दिएन। जनताले अवसर दिन्छ भने मलाई अहिले पनि विश्वास 25 वर्षभित्र यो देशमा कमी गरिबी बेरोजगारी अन्त्य गरेर एउटा मध्यम स्तरसम्म पुर्याउने म सक्छु भन्ने मलाई चाहिँ लाग्छ। म एक्लै होइन, मैले नेतृत्व गर्ने जुन समूह टिम हुन्छ, पार्टी हुन्छ, त्यसले अवसर पायो भने म गर्न सक्छु भन्ने मलाई लाग्छ।
हाम्रो मुख्य कुरा डाक्टर भट्टराईसँग 9 अर्बको भ्रष्टाचारको विषयमा प्रश्न गर्ने थियो। भेट भएको बेलामा केही समसामयिक राजनीतिक विषयवस्तुमा पनि हामीले प्रश्न गऱ्यौँ। पात्रको रूपमा व्यक्तिगत राजनीतिक जीवनको बारेमा केही प्रश्न गऱ्यौँ। यसो त राजनीतिक विषयवस्तु हाम्रो कार्यक्रमका प्राथमिकतामा पर्दैनन्। गण्डकी छड्के आजको लागि यति नै। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। गण्डकी टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।